क्लियर छु, साँचो कुरा भन्न जरुरी पनि छ, म भन्छु।
बोकाको भारी हो, खुट्टा काम्न थाले,
भारी हो। हिजो माओवादीलाई बोकाएको थियो, अहिले चाहिँ भरिया फेरो त्यही हो।
भरिया फेर्यो। यसो हेर्दा त निलो माओवादी जस्तो देखियो नि त रास्वपा। मालिक त एउटै रहेछ नि त, हिजो प्रचण्ड बावुरामलाई बोक्ने मालिक र आज चाहिँ रवि बालेनलाई बोक्ने मालिक एउटै रहेछ नि त, होइन र?
मालिक त एउटै हो, एउटै हो, मालिक त एउटै हो, मालिक त एउटै हो, यसमा त फरकै छैन, दुई मतै छैन, केही सङ्कोच पनि छैन, होइन त।
खालि त्यो मालिकले भरिया चाहिँ फेरिया मात्र त रहेछ। अब यो भरिया बदनाम भयो, यसले बोक्न सकेन, यसको काँध गलो, यो बुढो भयो भनेपछि अब अलिकति लक्का लक्का भरिया चाहिँ खोजेको रहेछ, कुरा यति मात्र रहेछ।
हो, यो बुढो भयो, गोरु पनि त बुढो भएपछि छोडिन्छ नि त जोत्न। लक्का जवानहरू होइन, एजेन्डा त त्यही उही अरे हो, एकदम बोक्ने त गल्छ नि खुट्टा, बोक्नेको त भारी बोक्नेको त गरुङ्गो हुन्छ, गलिहाल्छ।
एजेन्डा त छोडेर रहन्छ नि त उसले, होइन? संशोधन गर्यो, के गर्यो, त्यसले बोकाको भारी हो यो रास्वपा मार्फत।
जस्तै माओवादीको गलो नि त, यो विचार त माओवादीले ल्याएको थिए पहिला, उनलाई त गरुङ्गो भयो, त्यसो भएर त भारी बिचमा छोडेर बावुराम भट्टराई छोडेरै हिँडे होइन। अब प्रचण्डले पनि छोडेर अहिले चाहिँ के के भन्छन्, के के भन्दैन, ताली लाउने त्यहीँ छन् होइन। अहिले उसले बोकाइदियो छ, भारी बोकाइदियो छ, भारी गोरुङ्गो हुँदै गएछ, गोरुङ्गो भएपछि धतङ्गाउँछ क्या जिउ।
असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, नेकपा एमालेका पुराना नेता, अझ एकदमै वामपन्थी आन्दोलनका धरोहरै भन्नुपर्छ उहाँलाई, टीकाराम ढकाल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार। धेरै दिनमा भेट भइयो तपाईँलाई, हाम्रो यो पाइए होइन, हाम्रो यो ओटिभी सुन्ने श्रोताहरू र दर्शकहरूलाई पनि तपाईँलाई सहित नमस्कार।
अब धेरै नै भयो, चुनाव पछाडि कुराकानी गर्न पनि पाएको छैन। हजुर, अनि कता जाँदैछ देश? अब चुनाव भयो होइन, अब एउटै पार्टीले दुई तिहाई ल्यायो, जस्तो अपेक्षा थियो अथवा जुन आलोकमा चुनाव भयो, जस्तो परिस्थितिको उपज थियो, तपाईँ त अब धेरै लगभग नेपालमा भएका सबै राजनीतिक परिवर्तनहरूको कति आफै साक्षी भएर, आफै सहभागी भएर, कति इतिहासको आलोकबाट पनि अध्ययन गर्नुभएको मान्छे होइन, कता जाँदैछौँ हामी अहिले? ठिक ट्र्याकतिर गइरहेछ यो सरकार बनिकनको देशको दिशा दशा?
होइन, देश कता गएछ भन्दा नि अब यिनीहरूले कता लाने हुन् भन्ने कुरा भयो के अरे।
हो।
जनताले एउटा जिम्मेवारी दिए, जनताले जिम्मेवारी दिँदा एउटा हुटुटिल दिए होइन, त्यसमा सुशासन, भ्रष्टाचारलाई शून्य सहनशीलता, अनि गएर चाहिँ डेलिभरी राम्रो दिने भनेर चाहिँ दिए। खास विकास पनि जनताले खोजेका होइनन्, विकास हुने क्रमशः भइरहेछ होइन, पहिल्यैदेखि भइरहेको छ, हुँदै जान्छ। यो नयाँ नयाँ टेक्नोलोजी आउँछन्, हिजोका चिज पुराना हुन्छन् होइन, नयाँ आउँछन्। जस्तै तपाईँको यही हाम्रा मिडियाहरूमा हिजो लेखेर प्रिन्ट गरेर लिथो गरेर पठाउनु पर्थ्यो, अहिले नयाँ नयाँ यस्ता टेक्नोलोजी आए। त्यस्तै विकासका नि नयाँ टेक्नोलोजी आउँछन्, जनताले त्यो पनि बुझिसकेका छन्, त्यो खोजेका नि होइनन्। एउटा थेगो त भाष्य त निर्माण गरे विकासै गरेनन्, पुरानाले विकासै गरेनन् भने विकास नगरेका होइनन्, गरेका हुन्। यो परिस्थिति बदलिँदा र टेक्नोलोजी बदलिँदै जाँदाखेरि मान्छेको अहिलेको आवश्यकता पूर्ति नभएका हुन्, एउटा विषय। दोस्रो विषय के हो भने जनताले जुन पुराना नेताहरूसँग आजित भएको, अलिकति नेताले हामीलाई काङ्ग्रेस कम्युनिस्टका नाममा, राप्रपाका नाममा अथवा मधेसवादीका नाममा हामीलाई झोक्क्याए, धोका दिए, जनतालाई धोका भयो, देशलाई धोका भयो, यिनले राजनीतिलाई व्यावसायिक गराए भन्ने चाहिँ त्यो आक्रोश र डाहा पनि भयो मान्छेलाई। अब त्यो निकास पाएका थिएनन् बोल्ने, अहिले चाहिँ एउटा निकास आयो, यो जेनजी आन्दोलनका नामबाट यो अगाडि आयो। जनताले पूर्ण विश्वास गरेर एउटै पार्टीलाई अहिलेसम्म एक थिर सरकार चलाउन नसकेको, बहुमत नभएर भन्ने पनि भएको थियो, मान्छेलाई दिए बहुमत। अब राजनीतिक रूपमा के छ भने पोलिटिकल साइन्स भनेको अलिक फरक कुरा हो होइन, त्यसको हजुरको चाहिँ अब कूटनीतिक पनि जानेको हुनु पर्यो, अर्थनीति नै जानेको हुनु पर्यो, राजनीति नै जानेको हुनु पर्यो। देश चलाउनलाई भू राजनीतिले के के असर गर्छ, हाम्रा परम्परा कस्ता हुन्, हामी कस्तो सम्प्रदायबाट आएका हौँ, हाम्रो समुदाय कस्तो छ, हामीले ती सबै कुराको कल्पना गरेर देश चलाउने कुरा हो। त्यो अनुभव नभएका मान्छेहरू अहिले नेतृत्वमा गए, जनताले पनि चिन्दै चिनेनन् कि अब होइन। बर्दियाको कथा त हामीले सुन्यौँ नि, उहाँ बिचरा त जितेपछि घर दैलो गर्न गएको त सांसदलाई हामीले त भोट दिएको त घन्ट्या हो, तिमीलाई कहाँ अरू यहाँ किन आएका हो भनेर हप्काएको पनि सुनियो होइन। त्यस्तो मान्छेहरूले भोट त दिए, जिताए, तर यो चाहिँ नेपालको अर्थनीति, यहाँको भू राजनीति, बहुसंस्कृति, बहुजाति, बहुधर्म, यो कुरालाई बुझेका मान्छेहरू नगएको हुनाले एक्सिडेन्ट बनाउने हुन् कि भन्ने चाहिँ सतर्कता त अपनाउनै पर्यो। तर यो जे काम गर्न खोजेका छन् यिनीहरूले, त्यसलाई पनि हामीले सकारात्मक रूपले हेरियो भनौँ न। अब लगभग अब 90 दिन भए, अब 100 दिन पनि भन्ने छ। अहिले त पर्दैन त्यो 100 दिन भन्ने।
पर्दैन, एउटा
हिजो चाहिँ के थियो भने सूचना थिएन, केही थिएन, मान्छेले के गरे आएन नि थाहा पाउन नि मेचीदेखि महाकाली तक 100 दिन लाग्थ्यो। अब अहिले त टेक्नोलोजीले उत्तिखेर आज के गरेको छ मान्छेले भन्ने होइन, त्यहाँ चितवनमा महाधिवेशन छ, यहाँ डे टु डे अब लाइभ छ। अब हुँदै जाँदा त अदालतका फैसला नै लाइभ हुन थाल्यो अहिले त, बयान पनि होइन लाइभ हुन थाल्यो।
तुरुन्त आइराखेको छ। अहिले त इजलास समेत लाइभ हुन थाल्यो भने पारदर्शिता छ नि त। अहिले सबै कुरा टेक्नोलोजीको एक्सेसले गर्दा परिवर्तन भइरहेछ, परेन
त्यसो हुनाले चाहिँ अहिले त 100 दिन पर्खिन पर्ने त होइन, तर हाम्रो परम्पराले 100 दिनसम्म हेरौँ न त पर्खेर भनेर चाहिँ एउटा हनुमान डे जस्तो मान्ने चलन भएर हो। देश चाहिँ दुर्घटनामा जाने हो कि भन्ने खतराका सङ्केतहरू धेरै देखिएका छन्। तर जे काम गरेका छन् त्यो काममा चाहिँ केही न केही हुटुटी इच्छा जागेर गरे जस्तो लाग्छ है।
पनि देखिन्छ। जस्तो अब खास गरी प्रधानमन्त्रीजी अलि रहस्यमा रहन चाहने होइन, मतलब उनी आउँदाखेरि पनि त्यस्तो स्ट्रङ राजनीतिक ब्याकग्राउन्डबाट होइन, स्वतन्त्र मेयर उठाएको थिए, एकाएक परिस्थितिले उनलाई प्रधानमन्त्री भन्नु, अब राजनीतितिर लागेको 5 वर्ष पनि नहुँदै प्रधानमन्त्रीको कुर्सीसम्म पुगे। अब हामीले प्रधानमन्त्री भनेपछि एउटा स्केचमा एउटा अभ्यासमा बानी परेको ठ्याक्कै उनका व्यवहारहरू ठ्याक्क त्योभन्दा फरक छन्। उनी संसदलाई पनि इग्नोर गरिदिन्छन्, बोल्दैनन्, बोले पनि के के बोलिदिन्छन्। त्यो अलिकति मान्छेलाई पचाउन पनि नसकेको कि अथवा संसदप्रतिको उनको अनुदारतादेखि समग्र उनको व्यवहारलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा कुरामा अभ्यस्त भएर अनौठो लाग्यो कि उनले गरेकै अनौठो छन्? खासमा कुरा के हो बताउनु त?
होइन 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 होइन, अभ्यास एउटा कुरा हो, त्यो ठिकै छ होइन।
ओ हजुर,
अभ्यासमा धेरै गफ सुन्ने, धेरै भाषण सुन्ने हिजोको जमाना थियो, त्यो एउटा अभ्यासमा हामी आएका काम, त्यो कुरा त ठिकै हो। तर उनले जे गरेका छन् नि त्यो चाहिँ गर्न नहुने कुरा पनि हो कि। हामीले तटस्थ भएर राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने देशको प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री हो।
हो,
हिजो पञ्चायतका पाला राजाले राजाको छत्रछायामा गरे जस्तो होइन, राष्ट्रपतिको छत्रछायामा गरे जस्तो होइन यो होइन। यो कार्यकारी संसदीय दलको संसदीय व्यवस्थामा प्रधानमन्त्री भनेको कार्यकारी हो। कार्यकारी भनेको अभिभावक हो, हरेक जनताको अभिभावक हो। त्यसमा चाहिँ पारदर्शिता हुन जरुरी छ। के खाँदैछ, के लाउँदैछ, के गर्दैछ, सबै कुरो मान्छेले ख्याल गर्छन्। हिजै पनि चितवनको कुरा गरिरहेको थिए क्या मान्छेले होइन।
हजुर,
जनता चाहिँ पसिना आएर खाना नपाएर होटलमा भाडा तिर्न नपाएर त्यो कार्यकर्ताहरू एकातिर दुःख पाएछन्, एकातिर चाहिँ दिनको 30 लाख तिरेर चाहिँ होइन प्रधानमन्त्री बसेका छन् महँगा रिसोर्टमा भनेर चाहिँ हल्ला त गरिसक्यो नि मान्छेले, आइसक्यो नि। त्यसो भएर पारदर्शी हुनपर्छ। पारदर्शी नभएकै कारणले भदौ 23-24 जन्मियो होइन। नेताहरू चाहिँ पारदर्शी हुनपर्छ, जरुरी छ। र घन्टा घन्टामा क्षण क्षणमा प्रधानमन्त्रीले जवाफ पनि दिइराख्नुपर्छ। जस्तै संसदलाई इग्नोर गर्ने कुरा, राष्ट्रपतिलाई इग्नोर गर्ने कुरा, अदालतलाई इग्नोर गर्ने कुरा, जनतालाई इग्नोर गर्ने कुरा प्रधानमन्त्रीले त्यो गर्न पाइँदैन। यो देशमा अहिले भर्खरै हेरौँ भनेर मान्छेले सहेर हेरेका छन्, त्यसो गर्न पाइँदैन कि। जे मन लाग्यो त्यही बोलिदिने, जस्तो ड्रेस लगायो त्यस्तै ड्रेस लगाएर हिँडिदिने होइन। त्यो स्पोर्ट
होइन नयाँ पार्टी रे नि त, नयाँ पार्टी नयाँ तरिका, अब खालि पुरानै कुरा गरेर हुन्छ, क्रमभङ्गता गरेको उहाँहरू, यसका विरुद्धमा त्यो पुरानो त्यस्तो भयो भनेर त्यसका विरुद्ध आएको अरे उहाँहरू।
होइन, त्यो त होइन, होइन क्रमभङ्गता गरेर छोरी दिएर ज्वाइँ गराउन सकिन्छ, श्रीमती दिएर ज्वाइँ त कसैले पनि गराउन्न नि त। मैले नयाँ काम गर्छु भनेर भोलि आमा बिहा गर्नु त भएन नि। हिजो हाम्रो परम्परा जस्तो थियो त त्यसलाई त अलिकति त मान्न पऱ्यो। सुशासन दिने कुरा अरू अरू कुरामा ठिक छ, राम्रो गरौँ होइन। हाम्रो यहाँ नेपालमा अहिले भर्खरै उनीहरू जुन गर्न खोजेका छन् यो पनि गलत गर्न खोजेका छन् कि। जस्तै ब्युरोक्रेट भन्ने कुरो चाहिँ राष्ट्रसेवक हुन सक्दैन। हाम्रो राणा शासनको पालादेखि चलेको अटोक्रेट र ब्युरोक्रेट हो होइन। अटोक्रेट भनेको चाहिँ तानाशाही व्यवस्था हो, निर्दलीय व्यवस्था हो। ब्युरोक्रेट भनेको चाहिँ शासक कर्मचारी हो क्या। हामीले त राष्ट्रसेवक बनाउनु पर्ने हो त्यो शासकहरूलाई। थाई सरकार त ब्युरोक्रेट हो नि त। अब यहाँ ब्युरोक्रेट भन्ने शब्द नै हाम्रो चाहिँ त्यो आफैमा चाहिँ त्यो अशोभनीय शब्द हो कि। हजुरहरूले पनि बुझ्नुहोस् पत्रकारहरूले होइन, किनभने त्यो चाहिँ राष्ट्रसेवक हुनुपर्छ कि।
हजुर हजुर,
त्यहाँ जनताप्रति उत्तरदायित्व, जनताको सेवा होइन, जनतालाई चाहिँ सुविधा दिने, जनतालाई सहुलियत दिने, जनतालाई कसरी सहयोग गर्न सकिन्छ भने बुद्धि दिने। मन्त्री त 3-3 महिना 5-5 महिना वर्षमा फेरिन सक्ने भए, त्यो त थाई सरकार हो, 60 वर्ष तक त्यसले त्यहाँ काम गरेको हुन्छ। अदालतको मान्छे त 66-67 वर्षसम्म काम गरेको हुन्छ होइन। मुख्य सचिवले 60 वर्षसम्म काम गरेको हुन्छ। त्यसो भए तिनीहरू थाई मान्छेहरू हुन्। थाई मान्छेले त्यो ब्युरोक्रेसी चलाउने होइन, उनीहरूले चाहिँ राष्ट्रसेवक भएर चलाउने हो। तर हाम्रोमा के छ भने परम्परा राणा शासनका पालाबाट बनेको हुनाले त्यसलाई भन्दा नि ब्युरोक्रेसी भनिन्छ।
ब्युरोक्राट भनेको आफैमा चाहिँ त्यो शासक हो कि। अब हिजो हामीले हेर्दाखेरि एउटा जिल्ला सिडिओले चलाउँथ्यो होइन, किनभने त्यहाँ निरङ्कुशता थियो, तानाशाही व्यवस्था थियो। सिडिओ बोलेपछि कोही बोल्न पाइन्न त, सिडिओले लगेर थुनिदियो भने थुनिदिनु पर्ने होइन। एउटा गाउँमा एउटा हलदार हुन्थ्यो चौकीमा, त्यो हलदारले 5-7 वटा पञ्चायत चाहिँ चलाउँथ्यो। अब अहिले त त्यस्तो होइन, अहिले त पारदर्शी हो, यो त लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। यस्तो व्यवस्थामा जे गरेका छन् हाम्रो प्रधानमन्त्रीले त्यो चाहिँ ब्युरोक्राटको हिसाबले चलाएछन् कि यिनले। म धेरै बोल्दिनँ काम गर्छु भनेर जुन भन्छन् नि, बोल्न पर्यो नि, त्यो त अभिभावक हो। को भोको छ, को तिर्को छ, को के छ, को के छ, कहाँ कसले गल्ती गरेछ, पारदर्शी त हुनु पर्यो। रहस्यमा चलाएर पर्दाभित्र बसेर चलाएर त हुन्न। अब उनका पनि कतिपय कुरा त चलिरहेछन् उनका।
त्यही त उनको थ्योरी चाहिँ नबोल्ने, उनले भने नि जस्तो अस्ति महाधिवेशनमा गएर बोल्दाखेरि पनि बोल्दिनँ बोल्दिनँ भन्यो, बोल्न परिहाल्छ है भनेर भनिरहेको थियो। एकदम नबोल्ने कुरा, बाहिर नदेखिने कुरा चाहिँ यो के हो, यो कुन थ्योरी हो?
त्यो त हुन प्रधानमन्त्रीले त सुख पाइँदैन, प्रधानमन्त्रीले त सुख पाइँदैन।
उनको केही छ कि भित्री त्यो कुरा अब सस्तो भइन्छ या त्यो रहस्यमा रहँदाखेरि चाहिँ सधैँ मूल्य हुँदो रहेछ क्या मान्छेको, बेला बेला बोल्दाखेरि पनि चर्चा हुने।
अब छ होइन, उनलाई त्यो अब उनी कहीँ न कहीँबाट गाइडेन्स छन् त्यो कुरामा होइन, गाइडेन्स भएरै त्यो कुरो गरेका छन्। बोल्न नजानेर नबोलेका नि होइनन्, उत्तर दिन पर्दैन भन्ने नि उनलाई त्यत्तिको पढे लेखेका मान्छे होइन, देश विदेश बुझेका मान्छे, अब मेयरसम्म भए, अहिले प्रधानमन्त्री भए, त्यो रहस्यमा बस्न पर्ने, लुकेर बस्न पर्ने त उनलाई थिएन केही पनि। थोरै बोले हुन्थ्यो, हिजोका नेता चाहिँ धेरै बोल्न नै परेको थिएन, च्याट्ट थोरै बोल्थ्यो नि त गिरिजाप्रसाद कोइराला पनि होइन, थोरै बोल्ने बरु होइन, बोलेपछि जनतालाई त आश्वस्त गराउनु पर्थ्यो।
हजुरलाई के लाग्छ उनले किन चाहिँ यस्तो गरेको होला? तपाईँले कतिपयबाट गाइड
यसैले शङ्का हो, दुर्घटनामा लाने हुन् कि देश भन्ने शङ्का यसैले हो। अरू अलिकति दुई चारवटा कुरा डेलिभरी दिने कुराहरू अथवा चाहिँ यो गर्ने कुरामा चाहिँ मान्छे अहिले मक्ख छन् होइन, केही गर्न खोजेछ यो सरकारले, एकदम हुटुटी छ भनेर चाहिँ भनेका पनि छन्, आशा पनि गरेका छन्। त्यसलाई अस्वाभाविक मान्न नि मिलेन हामीले पनि। तर हजुरको चाहिँ त्यो केही गर्न खोजेका छन् भनेर जुन भनिएको छ, त्यो कर्मचारीहरू आतङ्कित भएर काम गरेका छन् कि भित्रै दिलदेखि यो सरकार आयो, यो सरकारले राम्रो गर्न खोजेको छ, यसलाई सहयोग गरौँ भनेर गरेका छन् कि अब पुलिसले पनि आतङ्कित भएर जसलाई पक्रियो भने उसलाई पक्रिएको छ कि होइन, अब होइन यिनीहरू गल्ती गरेका थिए, सरकारले ठिक गरेको छ कदम भनेर गरेका छन् दिलैदेखि कि आखिर त चेन्ज त भएको छैन नि ब्युरोक्रेसीमा त। हिजो तिनै न्यायाधीश हुन्, तिनै पुलिस हुन्, तिनै कर्मचारी हुन्, तिनै संस्थागत मान्छेहरू हुन्, तिनी आज एक्कासी त परिवर्तन भएका त होइनन्। डरले गरेका छन् कि रहरले गरेका छन् त्यो हेर्न बाँकी नै छ। अब एकातिर चाहिँ आतङ्कित पनि देखिन्छन् होइन, 53-55 वर्ष निकालिदिने, त्यसमा रिटायर्ड आर्मी पुलिसका मान्छेहरूलाई लैजाने करारमा, यी देख्दाखेरि यो देश दुर्घटनातिर जान्छ, लोकतन्त्र दुर्घटनामा जान्छ भन्ने पनि प्रष्टै सङ्केत देखिन थाले। अर्को कुरो चाहिँ तपाईँको केही कुरा यहाँ मान्छे आजित परेका थिए, कहीँ न कहीँ कसै न कसैले सुरु गर्न परेको थियो कि हामीले राजा जनताको सेवा गर, राजनीति गर भनेर पठाएका, 20औँ वर्ष दुःख गरेका, त्याग गरेका, जेल परेका होइन, पिटाइ कुटाइ खाएका, परिवार गुमाएर हिँडेका मान्छेहरूले पनि यो धोका दिन्छन् भन्ने त थिएन मान्छेलाई। धोका त दिए, धोका दिए नि अब कस्तो हुँदो रहेछ भने आफूले हुर्काएको लालाबालालाई आमाले चाहिँ मार्न सक्दैनन् भने जस्तो होइन, जति हान्छु भने नि लुलो हात हुन्छ भने जस्तो पार्टी कार्यकर्ताहरूले गर्नुपर्ने काम गर्न सकेका थिएनन्। यो फरक मान्छे आएर यो गर्न थालेको देखियो छ। गर्दाखेरि 100वटा काम गर्दाखेरि 10वटा काममा कानुन नपुग्न नि सक्छ होइन, अथवा गाउँका साथमा घुनमिचे चाहिँ हुन नि सक्छ।
ओहो, त्यसो पनि हुनसक्ला। जस्तो उनले अस्ति भन्यो नि त्यहाँनिर हाम्रो चाहिँ जस्तो प्रदीप ज्ञवालीले त्यहाँ के भन्यो भने एक्सिलेटर र ब्रेकको कुरा गरे होइन, त्यो चाहिँ अहिले ब्रेक पनि छ है, खालि एक्सिलेटर मात्र दबाउँदाखेरि बढी स्पिड भएर दुर्घटना हुन सक्ला भनेर भन्दाखेरि तुरन्त उसले चाहिँ काउन्टर गरे त्यहाँनिर, हाम्रो चाहिँ एक्सप्रेस वेमा गुडेको गाडी हो, गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन भनेर जवाफ दिए नि।
गरे गरे गरे
भनेको त्यो एउटा उन्माद, त्यो के भनेको, त्यो भन्न खोजेको के हो खास?
उनमा उनका तलतिर थियो नि त, तलतिर फेरि हुटिङ थियो नि त, त्यो खगेन्द्र सुनारहरूको बोले होइन, गगन थापाको र प्रदीप ज्ञवालीलाई बेइज्जतै हुने गरी होइन, हामीलाई अर्थबुद्धि लाउन आउने को हो यिनी भनेर गाली गर्ने, त्यो त उसले मनिष झाले भनी पनि सकेका छन्।
ए पुरै थियो त।
हामीले बोलाएका पाहुनालाई अपमान गर्न हुँदैन, सल्लाह सुझाव दिएको कुरो सुन्नुपर्छ, यो कारवाही गर्नुपर्छ यो नयाँ अब पार्टीले यिनलाई भनेर त भनिसकेका छन्।
खास गरिकन त्यस्तो जमात छ नि त तल, फेरि जे बोले नि हुटिङ।
त्यो के भन्न हो, त्यो त भने चाहिँ के त त्यो
हामीले देशको सिमाना मिचिया छौँ नेपालले भन्दा नि हुटिङ, एकदम ताली पटटटट ताली। अझ भएन भनेर उहाँ फोटा खिच्न बिहारतिर गएर यो मिचेको यो मिचेको भन्दै चाहिँ भिडियो पठाउने होइन।
पुरा भाषणमा वान्स मोर वान्स मोर दिइरहेको थियो, गीत गाउँदा त्यो वान्स मोर भनेर सुने अब पहिला पहिला भाषणमा पनि वान्स मोर भनेर ताली जमात पनि त्यहाँ देखियो।
त्यही त, त्यहाँ ताली पिटेछ पिटेछ होइन, के बोलेको यो भन्ने कुरो पनि थाहा छैन होइन, जे बोले नि ताली जो पिटियो छ। त्यस्तो गर्ने मान्छेको जमात छ, उनीहरू उन्माद छन्। नेपालमा अहिलेसम्म कसैले ल्याउन नसकेको प्रगति गऱ्यौँ हामीले भन्ने छ। त्यो प्रगतिको आधारभूत कुराहरू के के हुन् भन्ने उनीहरूले अहिले नै अध्ययन गरे होइनन् कि। त्यो अध्ययन गर्नलाई पोलिटिकल राजनीतिक भाषा र कूटनीति भाषा जानेको हुनुपर्छ। त्यो दुइटै कुरा यिनीहरू शून्य छन्
त्यहाँ प्रदीप ज्ञवालीले के त्यहाँ बोल्नै नहुने कुरा बोलेको थिए, तपाईँले सुन्नुभयो होला त्यहाँनिर नेताहरूले बोलेको, त्यसरी हुटिङ गर्न पर्ने लखेट्नै पर्ने जस्तो त्यो र
होइन। मैले सुने प्रदीप ज्ञानीले तपाईँहरूले भन्नु त्यो भनेको सकारात्मक कुरो थियो क्या प्रदीप ज्ञानीले होइन। तपाईँहरूका हातमा शासन सत्ता छ, जनताले 5 वर्षलाई राम्रैसँग तपाईँहरूलाई उपस्थिति दिए। एक्सिलेटर मात्रै हानेर हुन्न, त्यहाँ ब्रेक पनि हुन्छ, सँगै दुईवटा हुन्छन्। एक्सिलेटर मात्रै तानिराख्दाखेरि गाडी कहिलेकाहीँ दुर्घटना पनि जान सक्छ, त्यस कारण ब्रेक र उसको चाहिँ सन्तुलन मिलाएर लानुपर्छ भनेर उहाँले कूटनीतिक भाषा प्रदीपजीले बोल्नुभयो।
त्यो राम्रो सुझाव हो नि होइन र उनीहरूकै लागि?
कूटनीतिक भाषा बुझ्नेलाई राम्रो हो।
ए बुझ्नेलाई राम्रो, ब्रेक लगा भन्ने हाम्रो गाडीलाई भने जस्तो भयो त्यहाँ त।
त्यहाँ त त्यस्तो हुटुटे, त्यहाँ त त्यस्ता खालका मान्छेहरूको त माथिदेखि तलसम्म जो राजनीतिक भाषा जो नजाने मान्छेहरू छन् होइन। त्यो त हामीले भन्दा हेपेर भनेको हुन्छन्, गालीका वर्षा आउँछन् यो तलतिर कमेन्टमा। त त्यो राजनीतिक कूटनीतिक उनीहरू तल बसेर त श्रोता हुने, उनीहरूले त सुन्ने हो, को मान्छे के बोल्यो भनेर मूल्याङ्कन गर्ने हो क्या त्यसको होइन।
त्यो तल बस्नेको त कुरै नगर्नु न, त्यहाँ माथि बस्नेको सबभन्दा ठुलो मान्छे देशको प्रधानमन्त्रीले बोलेको सुन्नु भएन।
होइन माथि त्यही त
हाम्रो त एक्सप्रेसमा गुडेको गाडी हो, ब्रेक त ठाउँमा पुगेपछि मात्र लाग्छ भने त उनले।
होइन, माथि बसाइ पनि हेरियो। जस्तै तपाईँको अतिथि आसन ग्रहण नगराएका मान्छे गएर देखिनलाई नजिकै बसेको पनि देखियो होइन। त्यहाँ अतिथि आसन ग्रहण गराएको थिएनन् नि, जस्तै गृहमन्त्रीलाई बोलाएको थिएनन् नाम, हेर्नुहोस् है, मैले त्यो पुरै हेरेँ कि लाइभ
लुसुक्क गरेर बालेनको पछाडि ट्याक्कै क्यामेरामा देखिने गरी बोलिहाले।
प्याक्ट अनुहार देखाउने, अनुहार यसरी देखाएर बसे होइन। अब त्यो यिनीहरूलाई राजनीतिक रूपमा कूटनीतिक रूपमा यिनीहरूलाई ज्ञान छैन, काम गर्ने हुटुटी चाहिँ देखाएका छन् होइन। अब जनताले त्यो हुटुटी पत्याएका छन्। अब जस्तै अस्ति तपाईँको रविजी जानुभयो भारतमा होइन, यिनीहरू सबैभन्दा परिपक्व भनेर अहिले धेरैले व्याख्या गर्छन्। तर बीजेपीले राम्रो सहयोग गर्यो, के अरे उहाँलाई स्वागत गर्यो। तर मोदीसित भेट गर्ने बेला उसले के गर्यो भने उहाँका कुरा नओकलाएछन्, प्रतिबद्धता जाहेर नगरेछन्, त्यहाँ मोदीलाई भेट्न नपाउने भयो कुरा। यो धेरैले यो बुझेका छैनन्, पढेका छैनन् यो कुराहरू होइन। मैले मेरो विचारले, मैले सूक्ष्म दृष्टिले, मेरो सुनाइले हेरेको, उनले भारतको मुखपत्र नवभारत टाइम्समा उनले लेखेर दिएपछि मात्रै मोदीसँग भेट भयो। हेर्नुहोस् होइन, हामीले पुराना कुरा छोड्यौँ, हामीले पुराना कुरा गर्न आएको होइन, हामी समृद्धिको ढोका खोल्न आएको हो। हाम्रा यिनी पुराना चाहिँ चिजहरूसित हामीलाई सम्बन्ध छैन भन्ने बित्तिकै यहाँ इलाममा र झापामा चिया रोकियो हाम्रो। हेर्नुहोस् है, 60,000 मजदुरहरूको चाहिँ काम खोसियो। यहाँ सयौँ यिनी मान्छेहरू हाम्रा उद्योगपतिहरूको पैसा डुब्यो, त्यहाँ ब्याङ्क पनि डुब्छ, त्यो उद्योगमा लगानी गर्नेको होइन। राष्ट्र कतातिर जाँदैछ, कतातिर लाने हो भन्ने कुरो त राजनीति गर्ने मान्छेले बुझेको हुनुपर्थ्यो। त्यो उनीहरूले कुटनीति पढेका जानेका यिनीहरूलाई यसो गरे स्वागत गरिदिने, खुसी हुन्छन्, खुसी भएपछि मनाका कुरा भन्छन्। यता फेरि हिँड्ने बेला ठ्याक्क फेरि बालेनले चाहिँ हामीले जग्गा मिचेका छौँ, भारतले मात्रै मिच्यो छैन भन्ने बित्तिकै त्यो समातेर सुस्तामाथि जाइलागे भारतको एसएसबी। यो नेपालीले यो हेर्दैन कि उत्तिखेर बिर्सन्छ यो कुटनीति कुरा के हो। त्यो राजनीति गर्ने मान्छेहरूले नि यो हेरेका छैनन्। नवभारत टाइम्समा उनको लेख नआउन्जेरी त्यो उहाँको मुखपत्र हो क्या, इन्डियाको एकदम संस्थागत पत्रिका हो क्या the Hindustan, र
ए त्यो दरखास्त हालेको है रवि लामिछानेले मोदीसँग भेट्ने दरखास्त हालेको त्यो।
दरखास्त हालेर भारतलाई कमिटमेन्ट गरेको हो। हामीले
यो मान्छेले बुझेन नि, यो त कति धेरै मान्छेले यादै गरेनन् यो कुरा त।
यो गरेकै छैनन्। मैले
उनको आर्टिकल आयो नवभारत टाइम्समा होइन, त्यहाँ धेरै कुराहरू छ, त्यो मध्ये पुरानो बोझ हामी बोक्दैनौँ भन्ने कुरा छ।
नभएर त्यसपछि बल्ल मोदीसँग भेट भयो कि, त्यसपछि बल्ल मोदीसँग भेट भएको छ।
ए
बीजेपीले अघिल्लो दिन पार्टी कार्यालयमा स्वागत गर्यो, बुझ्नु त, पार्टीले पार्टीलाई स्वागत गर्यो। उहाँले मोदीलाई भेट्ने निवेदन मतलब गर्नुभयो होला। मोदीलाई भेट्ने हो भने तिम्रो कमिटमेन्ट के हो, तिम्रो भविष्यको कुरा के हो, तिमीले भारतलाई हेर्ने दृष्टिकोण के हो, नेपालको स्थिति के हो भन भनेपछि उनले भनेर सुख भएन।
आधिकारिक पत्रिकामा उनले इन्टरभ्यू जस्तो लेख लेख्न पर्यो कि। त्यो त यो त कसैले बुझेको छैनन्, त्यही रविले पनि थाहा पाएनन् जस्तो लाग्छ क्या मलाई। उनीहरूले त्यो वातावरण बनाइदिए, लेख दिए पनि होलान् कतिपय कुराहरू, शब्द छुटिया शब्द सेन्सर गरिदिन्छन् नि त। अनि गरेर नवभारत टाइम्स भनेको यहाँको गोर्खापत्र जस्तो हो कि, नेपालको गोर्खापत्र। अब त्यो त मूल पत्रिकामा लेखेपछि त्यो विश्व जगतमा पुग्यो। त उनले त्यहाँ गएर के भने भन्दा हामी चाहिँ यी पुरानाले जे जे गरेका थिए कूटनीतिक भाषा हामीले अब यो सीमा सन्धि यिनी केही कुरा हामीले खोज्दैनौँ अब भन्न खोजेको होइन।
त्यही त होला नि, अब त्यो पुरानो बोझ बोक्दैन भनेपछि त सबै पुराना कुरा बिर्सिनु पर्यो, लिपुलेक बिर्सिनु पर्यो, लिम्पिया धुरा बिर्सिनु पर्यो, चुच्चे नक्सा बिर्सिनु पर्यो, धेरै कुरा छ।
त्यो हामीले हिजोको बिर्सनु पऱ्यो। त्यो यिनले कूटनीति नबुझेकाले भएर भने ती कुरा, उनीहरूले कूटनीति बुझेकाले त्यो भाषा बोलाए होइन, मुखबाट लेखाए, लिखितै गराएर हस्ताक्षरै गराए नि होइन।
पुरानो बोझ भनेको इपिजीको कुरा छ हो, त्यो भाषा रवि लामिछानेको मुखबाट उनको नामबाट लेखाएको हो त्यो।
त्यो त रवि लामिछानेले पनि थाहा पाएको छैनन् जस्तो लाग्छ क्या मलाई यो कुरा। अरूले त के थाहा पाउने हो र? यहाँ बस्ने कूटनीतिज्ञहरू बोल्दैनन्, यी कूटनीतिज्ञहरू त बुझिआख्ने नि कुरा निश्चल पनि नबुझ्ने कुरो हुन्न। नेपालमा कूटनीतिज्ञ छैनन् भन्ने कुरो त होइन नि, यहाँ राम्रै मान्छेहरू पनि छन्, हाम्रा यिनी के के थुप्रै लामो समय काम गरेका मान्छेहरू पनि छन्, जयराज आचार्यहरू छन्।
ए त्यसरी फसायो है रवि लामिछानेलाई अस्ति इन्डियामा।
हो हो एकदम एकदम।
अब हामीले हेर्दाखेरि त आमामा रवि लामिछानेलाई कत्रो सम्मान दिएको, बाजा गाजा फुल पुष्प वृष्टि गरेर बेहुला बेहुली बना जस्तो निकिता र रवि लामिछानेलाई तामझाम दियो, सम्मान दियो भनेर भनेको,
तान्दा राष्ट्रले सम्मान भयो भन्ने भनौँ नेपालीले।
राष्ट्रिय सम्मान दियो। आमामा त्यहाँ कुर्निँदै थियो त दीपक बोहरा पनि, प्रधानमन्त्रीलाई नदिएको सम्मान दियो, रवि दाईलाई अगाडि पछाडि पुलिसको गाडी भनेर यहाँ आएर उफ्रिँदै थिए त।
भने भने अब त्यो उनलाई के थाहा बिचरा, पढे लेखेका मान्छे होइनन्, केही होइनन्, हुलमा आए होइन।
पुरा नोस्टाल्जिक भयो अरे, अहो त्यो पहिला जेल हालेको मान्छे आज यत्रो सम्मान पाइयो, पुलिस पछाडि लायो भनेर दङ्ग परिरहेको थिएँ।
होइन ठिक छ त्यो गरे, तर उनलाई के गरे भने उनले दोस्रो दिनको जुन भेट थियो नि सरकारसित, त्यो त पार्टीले निम्ता गरेर पार्टीका निम्ता गएका हुन्। यहाँको हाम्रो सरकारले पनि हामी रवि लामिछानेको निजी भ्रमण हो भनिरहेको थियो, शिक्षा मन्त्री प्रवक्ताले चाहिँ भनेको थिए होइन।
आहा,
तर तपाईँको त्यहाँ के गरायो भने रवि लामिछानेलाई चुकाएर लेखाए के त्यहाँको
ए चिल्लो लाएर थाङ्नामा सुताउने भन्छन् नि त्यो, त्यो गराए होइन, थाङ्नामा सुताए।
त्यहाँ मुखपत्रमा, भारतीय सरकारको मुखपत्रमा नवभारत टाइम्समा लेखाए, अरू पनि लेखे होलान्, अरूले पनि त्यहाँ सेन्सर लगायो होला नि तानेर होइन। त्यो त संसारभरिका मान्छेले हेर्छन्। अब हामीले हिजोको अविच्छिन्न उत्तराधिकारीको काम बोक्दैनौँ, हामी हिजोका राजनीतिक कुरा गर्दैनौँ, हिजोका सीमा सन्धिका कुरा गर्दैनौँ, हामीले अब समृद्धिको ढोका खोल्न आएको हो, आर्थिक समृद्धिको भनेपछि पुग्यो नि त। कूटनीति बुझ्ने मान्छेलाई, गर्ने मान्छेलाई त बुझ्यो, पुग्यो। त्यसपछि बल्ल एक घन्टा मोदीसित भेट भएछ। अब भित्र गोप्य सम्झौता के के भएछ, सल्लाह के के भएछ त उनले जानुन् होइन। अब हामीले सुन्दाखेरि यो इलाममा र झापाका तिनी उद्योगपतिहरूले यिनीहरूलाई चुनावमा सहयोग नगरे हुनाले यिनी नि खुसी छन् अरे के, त्यो बन्द गरिदिएमा भन्नु त। जस्तै रासपालाई दिएनन् अरे कि तिनीहरूले हिजो भोट, तिनी उद्योग बुझ्दौ त, ती उद्योगपतिहरू
ए इलामको त दुइटै क्षेत्र चाहिँ नि रास्वपाले हार्यो
हारे। झापामा क्षेत्र जिते पनि तिनी मान्छेहरूले सहयोग गरेनन् अरे कि उद्योगपतिहरूले।
भन्ने उनीहरूको भित्री रिडिङ चाहिँ त्यो समेत पनि छ होइन त।
फेरि अहिले त बङ्गलादेश, पश्चिम बङ्गालमा उसले चुनाव जितेको थिएन के अरे तपाईँको बीजेपीले पहिलोपटक जित्यो नि अहिले विधानसभामा हुँदाखेरि बीजेपीले जित्ने बित्तिकै अब हाम्रो त पश्चिम बङ्गालले लैदिने हो त सबै चिया सिया सुपारी त्यहाँको, अब फेरि सिमाना पनि पश्चिम बङ्गालसित पर्छ हजुरको चाहिँ।
ओहो।
अनि त्यो चाहिँ त्यहाँ त्यो भयो। यो बुझेका छन् कूटनीतिक मान्छेहरूले, हामीसित व्यक्तिगत कुरा गर्दा बहुत बोल्छन् तर मिडियामा भन्दैनन् कि।
जस्तो अब रास्वपाको महाधिवेशनमा पनि अब एउटा त व्यवस्थापकीय हिसाबमा हेर्दाखेरि उनीहरूले जसरी स्मार्ट महाधिवेशन भनेका थिए त्यो लथालिङ्ग भयो, लाजको पसारै भयो त्यो।
त्यो त यस्तो छ, त्यो त तपाईँको उनीहरूको यो निजी कुरा हो, उनीहरूको पार्टीभित्रको कुरा, त्यसमा हामीले केही कमेन्ट गर्न जरुरी छैन।
ओ तर पनि देश पनि त यसै गरी चलाउने होला नि, उनीहरूको व्यवहारिकता मुख र व्यवहारमा कत्रो फरक पर्दो रहेछ भन्ने त एउटा सामान्य उदाहरण हो नि यो त।
होइन, यो त उनीहरू चन्द्रमाबाट आएका मान्छे, मैले पटक पटक भन्ने गरेको छु होइन, उनीहरू चन्द्रमाबाट आएका मान्छे होइनन्, यहीँ काङ्ग्रेसबाट, यहीँ एमालेबाट, यहीँ मधेसवादीबाट, यहीँ माओवादीबाट गएका मान्छे त हुन् नि तिनीहरू होइन। त्यहाँ चाहिँ तपाईँको यही आइएनजिओ एनजिओबाट आएका मान्छे त हुन् नि
होइन, त्यो त काङ्ग्रेस एमाले माओवादीलाई गाली गर्थे, त्यतिको पनि गरेन नि त महाधिवेशन त। हेर्नु न त्यो 3 दिनमा गर्ने स्मार्ट महाधिवेशन गर्ने 6 दिनसम्म लठाभद्र मान्छेलाई चाहिँ खाना पाएको छैनन्, बस्न पाएको छैनन्, रुवाबासी छ, गर्मीमा हेर्नु त।
होइन। त्यो ठिकै छ, त्यो अरूका नै बढ्थे। जस्तै अस्ति भृकुटी मण्डपमा काङ्ग्रेसले गर्दा नि, त्यो विशेष महाधिवेशन गर्दा नि तोकिएका दिनमा नभएर 2 दिन लम्बियो, एमालेका पनि लम्बिएका हुन्छन्।
जे महाधिवेशनमा यस्तो हुने सामान्य कुरा हो,
यसलाई मैले यसलाई नौलो र अन्यथा मान्दिनँ कि व्यवस्थापकले चाहिँ च्याट्ट गणित गनेर सोध्छ, एक दिन चाहिँ उद्घाटन सत्र राख्ने, अर्को दिन प्रतिवेदनहरू गोप्य सदनमा पास गराउने, विधि विधान बनाउने, तेस्रो दिन निर्वाचन गराउने, चौथो दिन बिदा गर्ने भन्ने मोटामोटी सैद्धान्तिक कुरा सोध्छ।
उसले टेक्निकल्ली सोध्छ, टेक्निकल्ली सोध्छ।
तर प्र्याक्टिकली जाँदाखेरि त्यस्तो हुँदैन कि त्यहाँ विभिन्न छलफल हुन्छन्, विवाद हुन्छन्। अझ यिनीहरूको त गर्न परेन, जेमा नि त हुटुटी ताली लगाइदिएर सिद्धियो।
7 सेकेन्डमा पास प्रतिवेदन, बोल्दा बोल्दै पास।
अरू काङ्ग्रेस एमालेका त एउटा विधानमा धारा धारामा उनीहरू त ट्रेडिङ गरेर आएका मान्छे हुन्छन् नि, त्यहाँ प्रतिनिधि भएर आउँदा नि एकदम जानेका बुझेका होइन। त्यो गाउँलेले नि पठाउँदा तैँले जानेछस् तँ जा प्रतिनिधि भएर, महाधिवेशन प्रतिनिधि भएर पठाउने चलन छ नि त काङ्ग्रेस एमालेको, अरू अरू पार्टीको त होइन। यिनीहरूको त त्यो परेन। अब यसो त्यहाँ गरे पैसा कसले तिर्न सक्छ, कसले तिरे, के के गरे, को आए, कसले ताने, कसले लए, भर्खर पहिलोपटक पार्टी बनेछ, बन्दैछ बल्ल पार्टी होइन।
त्यति कुरालाई डिस्काउन्ट पनि दिनु पऱ्यो, पहिलो महाधिवेशन भएको त्यो यसमा त्यस्तो धेरै क्रिटिकल्ली गर्न परेन।
यिनलाई रिस्काउने यसमा हामीले यसलाई आलोचना गर्न जरुरी छैन।
तर महत्त्वपूर्ण कुरा उनीहरूले जे दस्तावेज पास गरे नि दुई चारवटा कुरा, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश सभा खारेजी, स्थानीय तहको सङ्ख्या घटाउने लगायतका शक्ति र सामर्थ्य पुगेका दिन संविधानमा आमूल परिवर्तन गर्छौँ भने अब त्यो दस्तावेजको त भ्यालु छ नि त, त्यो कुरा के गरेको थियो?
होइन, त्यो त गर्नै नहुने। यिनीहरूको कस्तो छ यो कार्यक्रम हेर्दा भने बाबुराम भट्टराईको एउटा छ होइन, अथवा हिजो जसलाई बाबुराम भट्टराई मार्फत बोकाएको थियो एउटा कार्यक्रम, प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी, त्यही त।
प्रचण्डहरूको कुरा हो नि यो त, पहिला माओवादीले ल्याए होइन त?
अनि तपाईँको ऊ चाहिँ पूर्ण समानुपातिक चुनाव सांसद भन्दाखेरि त्यसमा जनजातिहरू पनि सबै खुसी भए, अन्त अरू मान्छेहरू पनि खुसी भए होइन। र प्रत्यक्ष कार्यकारी भन्ने कुरामा पनि धन्नै धन्नै यिनीहरूले लपेटिसकेका थिए। 16-17वटा राज्य नभनिदिएको भए हुने नि थियो होला कि त्यो होइन। जातीय राज्यतिर जाँदा मान्छेको ध्यान चाहिँ फोकस चाहिँ के भयो भन्दा यिनले ल्याएका सबै कुरा समर्थन गर्न हुँदैन। धेरै कुरा त काङ्ग्रेस एमालेहरू लतारिए, माओवादीले ल्याएका कुरा, माओवादीले भन्दा नि खास उसले बाबुराम भट्टराईले ल्याएका कुरा हुन् कि नि। उनी अहिले हिजो पनि अर्थी लाउँदै थिए, उनले सङ्घीयता गणतन्त्र र यो समानुपातिक चाहिँ फेर्दाखेरि दुर्घटना हुन्छ भनेर त्यहाँ उनीहरूलाई चाहिँ अर्थी दिँदै थिए होइन।
भन्दै थिए, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेर उनीहरूले भन्नुको कुरा त अब हाम्रो देशमा त यो त दुर्गामी अर्थ राख्ने भयो नि त, के हुन्छ त्यो? त्यो नराम्रो हो र?
त्यो जानै हुँदैन, जान दिनु नै हुँदैन उनीहरूले। त्यो हुन्छ कहिले भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रमुख गराउने हो, प्रधानमन्त्री गराए पनि राष्ट्रपति गराए पनि भनी समानुपातिक हटाइदिएर प्रत्येक सांसद चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउन पर्यो कि। जस्तै अमेरिकामा छ नि त यो सिस्टम, अमेरिकाको सिस्टम त तपाईँलाई थाहा छ नि, राष्ट्रपति प्रत्यक्षबाट आउँछ, तर त्यहाँको सदन हुन्छ नि, सिनेट, तल्लो सिनेट उपल्लो सिनेट भन्ने छ नि, तिनी त प्रत्यक्ष चुनावबाटै आउँछन्। त्यही भएर अहिले ट्रम्पलाई रोकिदिए नि त्यहाँ, त्यसलाई अङ्कुश लाउने एउटा संस्था त चाहियो नि त। जस्तै
उनीहरूलाई यति शक्तिशाली बन्ने एउटा मोह, एउटा होड देखियो कि
यिनीहरू बन्छन् भन्ने छैन, तर देशमा दुर्घटना उनीहरूलाई जुन बनाउनको जसले यो बोकाएको छ यो भारी, यो भारी बोकाउनेलाई फाइदा छ, भारी बोकाउनेलाई फाइदा छ हो।
दुई तिहाई पुग्दा हुँदा पनि उनीहरूलाई पुगेको छैन। कसैले बोकाएको भारी हो यो रास्वपा मार्फत?
बोक्ने त गल्छ नि खुट्टा, बोक्नेको त भारी बोक्नेको त गरुङ्गो हुन्छ, गलिहाल्छ। जस्तै माओवादीको गलो नि त, यो विचार त माओवादीले ल्याएको थिए पहिला होइन।
माओवादीले त संविधान जारी हुने बेलामै नोट अफ डिसेन्ट भनेको छ, अहिले पनि प्रचण्ड बेला बेला नोस्टाल्जिक हुन्छ नि त यो कुरा गरेर।
उनलाई त गरुङ्गो भयो, त्यसो भएर त भारी बिचमा छोडेर बाबुराम भट्टराई छोडेरै हिँडे होइन। अब प्रचण्डले पनि छोडेर अहिले चाहिँ के के भन्दै भन्छन्, के के भन्दैन, ताली लाउने त्यहाँ छन् होइन।
त्यो नहुन पर्ने चाहिँ किन, के हुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने चाहिँ?
के हुन्छ भने जस्तै तपाईँ जापानमा, कोरियामा, चाइनामा हेर्नुभयो भने एक सिङ्गल जात छ के धेरै। जस्तै चिनमा हान जाति मात्रै 90% छ हेर्नुहोस्, दक्षिण कोरियामा एउटा मात्रै जात हो, अर्को जातै छैन। हाम्रो जस्तो 100 तपाईँको 30-40 जात भएको देशमा, हाम्रो
बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक यस्तो हो नि त हाम्रो त।
जस्तो देशमा एकल मान्छेलाई अधिकार दिने हो भने उसले जसोमुख नै ऊ आफ्नो सम्प्रदायको काम गर्छ अथवा आफ्नो समुदायको काम गर्छ। जस्तै अहिलेको अर्थमन्त्रीकै अर्थशास्त्रकै कुरा हेरौँ न, न यहाँ किसानको कार्यक्रमलाई सपोर्ट गरे, न निजी क्षेत्रलाई सपोर्ट गरे होइन, न चाहिँ तपाईँको गरिब 40% गरिबीको रेखामुनि बस्नेलाई सपोर्ट गरे, न राष्ट्रिय पुँजी वृद्धि गर्नेमा रक्षा गरे।
सिमाना बस्ने जनतालाई झाडै कसेनी गरी चाहिँ खतरामै लैदिए होइन। तपाईँको किसानहरूलाई कहीँ छैन। अब एउटा मध्यमवर्गीयलाई चाहिँ माथि उकास्ने मात्रै यिनीहरूको सिङ्गल कार्यक्रम भयो, किनभने यिनीहरू एडिबीका जागिरे, उसका विश्व ब्याङ्कका जागिरीहरू हुन्। उसले त ब्याज लाउने, खाने, दाम कमाउने संस्था मात्रै सिकाउँछ उसले। यहाँ बेसगरी विश्वका प्रसिद्ध हाम्रा अर्थशास्त्री हुन् भनेर भनियो उनलाई, स्वर्णिम वाग्लेलाई। यही कुरो हिजो रामशरण महतलाई भनिन्थ्यो होइन। रामशरण महत आउने बित्तिकै चाहिँ तपाईँको यो देशका सारा उद्योग धन्दा कल कारखानाहरू घाटा छन् भन्ने नाममा बेचेको बेचै गरेर सिद्ध्याइदिए। यहाँको लाखौँ मान्छे बेरोजगार भएर अरबतिर जानु पर्यो। अहिले पनि स्वर्णिम वाग्लेलाई त्यही भनेर ल्याए। बिना धितो चाहिँ ऋण दिएर विदेश पठाउने भने यिनले नि होइन। यिनीहरूले गरिबलाई गरिबै राख्ने भन्ने मात्रै यिनको कार्यक्रम आयो कि यो
ओ त्यो भएर पनि एउटा व्यक्ति चाहिँ जस्तो अहिले दुई तिहाई एउटा पार्टीको छ, त्यो आडमा प्रधानमन्त्री कसरी हिँडेको छ त भने एउटा फुर्तिला हो नि त त्यो त होइन त। संसदलाई हेपेको भनेको अझ प्रत्यक्ष निर्वाचित भयो र बालेन जस्तो मान्छे प्रधानमन्त्री भयो भने के हुन्छ होला?
त्यहाँ जाने मान्छे बालेनभन्दा अर्को मान्छे गयो भने त्यस्तै बन्ने हो कि। त्यो सिस्टम आयो भने, जस्तै त्यो सिस्टम त्यस्तो आयो भने, जस्तै हिजो हामीले यो केपी ओलीहरू, गिरिजा कोइरालाहरू, प्रचण्डहरू यस्तो होलान् भनेर सोचेका थियौँ र यिनीहरू नि त यो व्यवस्था त सबै तानाशाही व्यवस्था, उसबाट बहुदलीय व्यवस्थाको आडमा तानाशाही भएरै गयो नि त यिनीहरू पनि।
त्यही त यो शक्तिको प्यास कति लागेको त, कति लागेको कि प्यास पनि
शक्ति दिनै हुँदैन। जस्तै अहिले यिनीहरूलाई नैतिक रूपमा नि भन्ने अधिकार छैन कि 48वटा संस्था प्रधानमन्त्री अन्डरमा राखेका थिए हिजो पनि।
अहिले भर्खर संसदीय व्यवस्था अन्तर्गत चुनावमा गएर दुई तिहाई ल्याएको पार्टीले 2 महिना नहुँदैखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भन्ने डकुमेन्ट पास गर्छ भने पछाडि उनीहरूलाई विश्वास छैन यहाँबाट काम गर्न सकिन्छ भन्ने कुरा अहिले
अब त्यहीँ पनि तपाईँले त्यसैभित्र नै फेरि केलाउनुहोस् कि चामल केलाए होइन। जनकपुरमा पहिलो भाषण गरेका हुन् बालेन शाहले हो। बालेन शाहले पहिला आफू चाहिँ त्यो 79 सालको चुनावमा त्यो संसदको चुनाव भयो नि, उनले केन्द्रीय सांसदलाई भोट हाले, प्रदेश सांसदलाई भोट हालेनन्। भनेको प्रदेश मेरो तर्फबाट स्वीकार्य छैन भने स्पष्ट त कूटनीतिक होइन, भोटै हालेका होइनन्।
स्पष्ट बुझ्नु पर्यो त्यो कुरा। भोट नहालेको हो नि त उनले त,
रवि लामिछानेले पार्टीमा मतलब प्रदेशमा मान्छे उठाएका होइनन्
भले त्यहाँ एउटा प्राविधिक कारणले भन्ने कुरा हो, तर हामीले हेर्दा त राजनीतिक रूपमा हेर्दाखेरि 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको चुनावमा भाग लिएन,
होइन। जेसुकै भने पनि उनीहरूलाई जसले यो भारी बोकाएको छ ऊ त कूटनीतिक जानेको मान्छे छ नि, उसले सङ्केत दियो छ क्या संसारलाई। हिजो 79 सालको चुनावमा प्रत्यक्षमा चाहिँ उनले 21 सिट जिते, 20 सिट जिते होइन रवि लामिछानेले। अर्कातिर फेरि बालेनले चाहिँ प्रत्यक्षमा भोट हाले, को कोलाई दिए, अब मल्लाकालाई दिए होलान् होइन, त्यो सांसदमा केन्द्रमा संसद प्रदेशमा त्यो टिकटै छोडिदिएर हिँडे, मतदानै गरेर होइन, त्यो सबैले बुझे देखे होइन।
मतदानै गरेनन्, प्रष्ट रूपमा मतदान गरेन, मतपत्रै लिएनन् उनले, सबैलाई आयो बाहिर प्रष्ट।
अब अहिले त्यसैको हिसाबमा अहिले जनकपुरमा पहिलो भाषण गरे, अब मैले प्रदेशलाई बलियो गराउँछु होइन, प्रदेश तपाईँहरू पशुपतिनाथको दर्शन गर्न बाहेक काठमाडौँ आउनु पर्दैन, सबै शासन व्यवस्था यहीँ प्रदेशबाट चल्छ भनेर पहिलो भाषण उनले जनकपुरमा गएर गरे। भनेपछि त्यो युटर्न भए, 79को 82मा आउँदाखेरि यिनी युटर्न भए होइन, फर्के 180 डिग्री यता फर्के। अब अस्ति कार्यक्रममा यिनको कुनै सहभागिता देखिएन प्रधानमन्त्रीको। अब भित्रभित्र त साँठगाँठ थियो होला, कता थियो। पार्टी अध्यक्षले पेस गरेको र उसले अर्थमन्त्रीले पेस गरेको दुईवटा छ त्यहाँ प्रतिवेदन। हजुरले कतिको हेर्नुहोस्, जनताले कतिको बुझेका छन्। उनले संसदको के अरे प्रदेशको पुनर्संरचना गर्ने भने पार्टी अध्यक्षले होइन, त्यसलाई अलिकति
प्रदेश सभा खारेज गर्ने भन्ने नै डकुमेन्ट आयो नि त्यहाँनिर त,
होइन त्यो स्वर्णिम वाग्लेले ल्याए, त्यो पास भयो। दुईवटा स्वर्णिम वाग्लेले हो।
त्यो स्वर्णिम वाग्लेले ल्याएको थियो, तर प्रदेश सभा खारेज गर्ने भन्ने कुरा जे अब रास्वपाको महाधिवेशनमा प्रस्तुत गरेको र पारित भएको
रासोपाको मुखपत्र त रासोपाको मुखपत्र बन्यो, तर प्रतिवेदन पेस गर्ने तपाईँले हेर्नुभयो भने रवि लामिछानेले पेस गरेका त्यसलाई चाहिँ पुनर्संरचना गर्ने भन्ने मात्रै छ। भनेको त्यसलाई संशोधन, जस्तो ठुलो सङ्ख्यालाई सानोमा ल्याउने अथवा मुख्यमन्त्रीलाई प्रत्यक्ष चुनावबाट लाने, के के छ हुने हो होइन, त्यो त कानुन बनाउनु पर्ने बाँकी थियो
त्यो सङ्घीयता नै चलाएको होइन र। प्रदेश सभा भनेको के हो? प्रदेश सभा भनेको त एउटा सङ्घीयताको एउटा अङ्ग हो नि त। अब त्यो त व्यवस्थापिका त हो नि, हाम्रो केन्द्रीय संसद भनेको जस्तो प्रदेशको संसद हो, त्यो खारेज गर्ने भन्ने उनीहरूले
होइन। हाम्रो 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 मूल कानुनले के भन्छ भने जस्तै कतिपय सन्धि सम्झौता गर्दा, कतिपय संविधान संशोधन गर्दा प्रदेश सभाको नै अनुमोदन चाहिन्छ 2/3 भन्ने छ कि।
संविधान संशोधन गर्दाखेरि नै कुनै प्रदेशको बारेमा गर्नु पर्यो भने सम्बन्धित प्रदेशको पनि स्वीकृति लिनुपर्छ भन्ने कुरा भयो।
त्यो खारेज गरिदिएपछि त त्यसको 2/3 चाहिएन। त्यो भोलि कर्णालीको मधेसको यो टन्टा पनि साफ भयो होइन। त्यसरी धेरै कुराहरू जे भारी बोकाएको छ यिनीहरूले कति बुझेका छन्, आफूले बोकेका छन् कि छैन भन्ने, यिनका खुट्टा त काम्न थालिसक्यो अब होइन।
ए भनेको तपाईँले जुन कुरा गर्नुभयो नि 79को निर्वाचनदेखिकै सन्दर्भलाई केलाउनु पर्यो, यो कुरा बुझ्नलाई के के भयो त्यहाँ बाटाहरू, नागेबेली बाटाहरू होइन।
हो हो, हामी त राजनीतिक रूपमै कुरा गर्न पर्यो नि होइन,
बालेनले 79मा प्रदेशमा भोट नहाल्नु, रास्वपाले प्रदेशको चुनावमा भागै नलिनु, बालेनले जनकपुरमा प्रदेश बलियो बनाउँछु भन्नु, तर अहिले आएर फेरि प्रदेशमा खारेज गर्ने भन्ने डकुमेन्ट पास गर्नु।
भागै नलिनु, खारेज गर्नु भन्दा हिजो जनकपुरमा बोलेको भाषण र अहिले चाहिँ यहाँ पास गरेको चितवनमा पास गरेको ठ्याक्कै युटर्न कि 180 डिग्री, 79को जनकपुरमा 180 डिग्री उल्टो, जनकपुरको फेरि अहिले चितवनमा 180 डिग्री उल्टो भयो होइन।
चितवनमा आउँदा फेरि पल्टा पल्टै पासा त
अब यो कति बोक्न सक्ने हुन्, यो भारी कति लिएर जाने हुन्, कहाँ लगेर बिसाउने हुन् अथवा कहाँ लगेर भारी पल्टाएर हिँड्ने हुन्, दुर्घटना हुने हो। बाबुराम भट्टराईको चाहिँ हुने पो हो कि। हजारौँ मान्छे चाहिँ शहीद भए, हजारौँ मान्छे अपाङ्ग छन्, हजारौँ मान्छे बेपत्ता छन् होइन, लाखौँ मान्छे विस्थापित भएर हिँडे, दुःख पाए। आज पहाडमा पुरै बाँदरको राज छ, त सहरका उसमा खोला किनारमा आएर जङ्गल किनारमा आएर मान्छे बस्न बाध्य भए। त्यत्रो भारी बिचैमा छोडेर हिँडे हुने होइन। अहिले पनि राष्ट्रपति हुनलाई ललिपप खाएकै छन्, चाखेकै छन्। सुखदेव मुनिले चाहिँ तँलाई राष्ट्रपति गराइन्छु भनेकै होलान्। यिनले नि अस्ति सुखदेव मुनिहरूले चाहिँ ताली यो उसलाई बालेनको कुरालाई ताली बजाएको देखियो इन्डियामा होइन।
ए एसटी मुनिहरूको कुरा अरे।
त्यो सुखदेव मुनिले त यहाँ भने नि त नेपालमा पहिलोपटक भने सुखदेव मुनि हो कि तिनीहरूको नाम, सर्टकटमा एसडी मुनि भन्छन् होइन।
ए हजुर, ए सुखदेव भने
तिनी प्रोफेसरको नाम सुखदेव मुनि हो, बुझ्नु त।
ओके। ए भनेपछि यो अनि यो सङ्घीयता चलाउने कुरा पनि कसैले बोकाएको कुरा हो होइन, यो प्रश्न यो रास्वपाले एकदमै देश बलियो बनाउनु ल्यायो भनेर यो भ्रम नपाले भयो कसैले पनि, खुट्टा काम्न थालिसके होइन, बाध्य भएका छन् यिनीहरू अहिले यो बोक्नलाई।
एकदम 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 कसैले पाल्न पर्दैन यो। अहिले उसले बोकाइदियो छ, भारी बोकाइदियो छ, भारी गोरुङ्गो हुँदै गएछ, गोरुङ्गो भएपछि धतङ्गाउँछ क्या जिउ, घरि कुनातिर घरि छेउतिर हुन्छ नि त, मान्छे आत्तिन्छ।
अनि यसले त ठुलो द्वन्द्वमा फेरि देशलाई धकल्दैन र सङ्घीयता राम्रो नराम्रो चाहिँ होइन, यसलाई अब मजबुत बनाउनु पर्यो नि त।
त्यही हो, लान खोजेकै त्यही हो तपाईँको। जस्तै एकल मतलब उसको चाहिँ तपाईँको जुन प्रत्यक्ष कार्यकारीको कुरा गरेँ नि, यहाँ प्रत्यक्ष कार्यकारीको गर्ने बित्तिकै तपाईँको नेपालमा मुसहर कहिले हुनसक्छ त यहाँको मालिक भन्नुहोस् न। समानुपातिकले अलिकति सपोर्ट त गरेको छ नि मान्छेहरूलाई, हाम्रा जातको अथवा हाम्रो मान्छे गयो भनेर चाहिँ खुसी त भएको छन् नि मान्छेहरू।
हो
तर अब भोलियान त चाहिँ एकल जात जसको बहुमत, जस्तै तराईमा धेरै यादवहरूको एकातिर हुन्छ, अरूको एकातिर हुन्छ, हामी देखेकै छौँ होइन। पहाडतिर जनजातिहरूको एकातिर हुन्छ, अरूको एकातिर हुन्छ, त्यो पनि देखेकै छौँ। तपाईँको सुदूरपश्चिमतिर जाने हो भने तपाईँको त्यस्तै छ होइन। कहीँ भूगोलका हिसाबमा मान्छेले भोट दिएछन्, कहीँ जातका हिसाबमा भोट दिएछन्। जे गरे पनि तपाईँको समानुपातिक भनेको थोरै क्या समावेशी भनेको मान्छेले चाहिँ मन पराएकै छन्। अब यहाँ भएको के हो भने जस्तै समानुपातिकका नाममा चाहिँ पकेटबाट दिने जुन चलन हो नि, र एउटै मान्छे दोहोऱ्याइराख्ने, यता चुनाव हार्ने भयो भने यता जाने, ठुला ठुला नेताको पनि देखियो नि त। आरजु देउबा एकपल्ट चुनाव लडिन् कैलालीबाट, अहिले हार्ने भएपछि फेरि समानुपातिकमा आइन् खस हारेको उसबाट होइन। बालकृष्ण खाँड एकपटक आफू समानुपातिकमा आए, अर्कोचोटि दुलैलाले आए। अब प्रकाश शरण महत जहिलेसुकै समानुपातिकमा आउँछन्, चुनावमा गए हार्छन् होइन। हो, यो प्रवृत्तिको चाहिँ जनताले मन पराएका छैनन्। तर समावेशी चाहिँ कुरो चाहिन्छ भन्ने कुरा जनताको नै अब लगभग संस्थागत विकास हुँदै गएछ।
छ जे होस् अहिले हामीले बुझ्दाखेरि रास्वपाले जति पनि डकुमेन्टहरू त्यहाँनिर आयो दालमै कुछ खाला है, कसैले बोकाएको भारी हो है, यति चाहिँ प्रष्ट बुझ्नु पर्यो, यो उसको आफ्नो विवेकले ल्याएको कुरा होइन, यो
यो भारी बोकेको यो भाइ एकदम एकदम म क्लियर छु, साँचो कुरा भन्न जरुरी पनि छ, म भन्छु।
बोकाएको भारी हो, खुट्टा काम्न थाले,
भारी हो। हिजो माओवादीलाई बोकाएको थियो, अहिले चाहिँ भरिया फेरो त्यही हो,
भरिया फेर्यो। यसो हेर्दा त निलो माओवादी जस्तो देखियो नि त रास्वपा होइन।
त्यही हो।
प्रचण्ड बाबुरामहरूले हिजो भन्ने कुरा र आज अब उनीहरू बदनाम भए, उनीहरूको मुखबाट उनीहरूलाई भारी बोकाएर त पार लाग्दैन त्यो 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 मुकुन्डो।
उनीहरूलाई भारी बोकाउँदा कति बोक्न सक्थे, एक मुरी बोक्ने 25 फाती बोकाइयो रहेछ भने 5 फाती झिक्दिनु पऱ्यो नि त। जस्तै हिजो चाहिँ तपाईँको जातीय राज्यको कुरा आएको थिए, जातीय राज्यको कुरा नेपाली जनताले मन पराएनन् भनेपछि त्यो अहिले त यिनीहरूले जातीय राज्य बोक्दैनन्। अहिले यिनीहरूलाई चाहिँ यिनी यिनी कुराहरू बोकाएर अस्थिरता ल्याइराख्ने, युद्धमा धकेलिराख्ने, हतियार बेचिराख्ने।
भनेपछि मालिक त एउटै रहेछ नि त, हिजो प्रचण्ड बावुरामलाई बोक्ने मालिक र आज चाहिँ रवि बालेनलाई बोक्ने मालिक एउटै रहेछ नि त, होइन र?
मालिक त एउटै हो, एउटै हो, मालिक त एउटै हो, मालिक त एउटै हो, यसमा त फरकै छैन, दुई मतै छैन, कहीँ सङ्कोच पनि छैन होइन त।
खालि त्यो मालिकले भरिया चाहिँ फेरिया मात्र त रहेछ। अब यो भरिया बदनाम भयो, यसले बोक्न सकेन, यसको काँध गलो, यो बुढो भयो भनेपछि अब अलिकति लक्का लक्का भरिया चाहिँ खोजेको रहेछ, कुरा यति मात्र रहेछ।
हो, यो बुढो भयो, गोरु पनि त बुढो भएपछि छोडिन्छ नि त जोत्न। लक्का जवानहरू होइन।
एजेन्डा त छोडेर रहन्छ नि त उसले, होइन? संशोधन गर्यो, के गर्यो,
एजेन्डा त त्यही उही अरे। यहाँ त चाहिँ तपाईँको कस्तो छ भने नेपालीहरू अब उत्तिखेर बिर्सिने कुरो होइन, उत्तिखेर चाहिँ केमा विश्वास गर्ने, केमा विश्वास गर्ने। यहाँ राजावादी हो भन्नेहरूका छन् नि यिनी सटरहरू, 85वटा सटर छन् रहेछन् टोटल, बाहिर कति छन्, नेपालमा चाहिँ 85वटा सटर रहेछन् राजावादीका, 85 हजुर।
85वटा सटर छन् राजावादीका विभिन्न नामका।
कोही के नामबाट छन्, कोही ठाडो टिको लाउने छन्, कोही तेर्सो टिको लाउने छन्, कोही के छन्, कोही तान्त्रिक छन्, कोही मन्त्रिक छन् होइन। तन्त्र मन्त्रदेखि लिएर यन्त्र सबैमा मान्छे गरेर 85वटा सटर रहेछन् के। ती सटर कस्ता छन् भन्दा नदीका दुई किनारा जस्ता छन् कि, एकै ठाउँ कहिल्यै भेट भएर हिँड्दैनन् होइन। अनि उनीहरूले कस्ता उल्टा व्याख्या गर्छन् भने केपी ओलीले ल्याइदिन्छ राजा भनेर एकपल्ट दरबारमा हुरुरु मान्छे आएको देखेको थिएँ कि मैले दरबार मार्गमा होइन, कति ठुलो केपी ओलीले ल्याइदिन्छ ल्याइदिन्छ भनेको छ, कहिले दुर्गा प्रसाईले ल्याइदिन्छ भनेको छ, कहिले चाहिँ अस्ति त उसले कि
23 गते, 23 गते एकचोटि त प्रचण्डले पनि भने, प्रचण्डले ल्याइदिन्छ भन्ने पनि थियो।
प्रचण्डले ल्याइदिन्छ भने
अहिले त राजेन्द्र लिङ्गदेनले गएर बालेनलाई सुर्किदिएर आए, राजा ल्याउने जिम्मा अस्ति चितवनबाट।
अनि हाम्रो चाहिँ नवराज सुवेदी अमेरिकाबाट आएर यहाँ नेपाल आएपछि यिनले ल्याइदिन्छन् भनेर तिनलाई संयोजक नै बनाए। यस्तै बनाउँदै जाँदा अहिले त अब ढुक्क छन् उनीहरू। अस्ति त उसले भाषणै गरे राजेन्द्र लिङ्गदेनले होइन, तपाईँहरूका भोट राजा ल्याइदिन्छन् भनेर आएका छन् भने। यहाँ राजाका वरिपरि घुम्ने सिआइडीहरू छन् जुन, तिनले हामीले खुलै आम भनेको सुनिन्छ, यसले राजा ल्याउने बाहेक विकल्प छैन भन्छ। ऊ कहाँ पुगिसक्यो अब होइन। राजालाई किनारा लाउनको लागि यिनीहरूले राजदरबारको हत्याकाण्डलाई उजागर गरिराखन् अहिले होइन। दुईवटा कुरा हो कि यसमा, एउटा तीरले दुईवटा शिकार गर्ने हो। एकातिर रिस उठेकालाई हान्न नि पाइन्छ त्यहाँ होइन, अर्कातिर चाहिँ राजालाई सधैँका लागि अब नेपालबाट बिदा गर्ने कुरा हो त।
त्यसपछि हो कुरा यो सुदन गुरुङ अस्ति गृहमन्त्री दोहोऱ्याएर हुने बित्तिकै पहिलो निर्णय गरेको छ दरबार हत्याकाण्डको फाइल खोल्ने भनेर।
एकदम एकदम यसमा त्यही त, त्यो किन भनेको भन्दाखेरि त्यो ज्ञानेन्द्रलाई तर्साएको हो कि।
ल राजावादीहरू त अब राजा फर्किने भयो भनेर दङ परिरहेछन् त, अब ज्ञानेन्द्र क्लिन चिट पाउने हुन्, अनि ज्ञानेन्द्रलाई आरोप लागेको थियो, अनि फेरि माहौल बन्छ, ओहो ज्ञानेन्द्रलाई त आरोप पो लाएर रहेछ, झुटो आरोप भन्ने माहौल बन्छ, अनि आन्दोलन गर्ने के गर्ने, अथवा बालेनले सुटुक्क मिल्ने, ज्ञानेन्द्रलाई नभए हृदयेन्द्रलाई जेन्जी राजा बनाउने हो भनेर हिँडेका छन् त अहिले।
तिनका त तिनी होइन ठिक छ भनुन् तिनले भनुन्, यो हुँदै नहुने कुरो कल्पना।
त्यो बेकुफ हो त्यो।
इतिहास दोहोरिन्न, हेर्नुहोस्, इतिहास दोहोरिँदै दोहोरिन्न। राजा ल्यायो नि त्यो बालेनले ल्याएर राजा आउने होइन, राजाले नि बुझिआएको यो कुरा। राजा कुनै एउटा चाहिँ काँक्रो चोर्न गयो चाहिँ सट्ट गएर त्यो सत्ता चोरेर ल्याउने त होइन नि त राजाले त। दुईवटा कारण हुनुपर्छ राजालाई। हेर्नुहोस् है, हाम्रो नेपालको परम्परा यो साउदी अरेबियाको राजा जस्तो, कतारको राजा जस्तो हाम्राको राजा होइन। हाम्रो आर्थिक हिसाबले हाम्राको राजा सम्पत्ति विहीन हुनुपर्छ। तपाईँले बुझ्नुहोस् है, पत्रकारहरूलाई यो काम लाग्छ।
हजुर हो हो।
आर्थिक हिसाबमा हाम्रो राजा हाम्रो वैदिक विधिअनुसार राजा हुने हो, राज्याभिषेक गर्नुपर्छ होइन, त्यसका विधि छन्, विधान छन्। हाम्रो यिनी अहिलेका सरकार चाहिँ वैदिक हिसाबले ऊ राज्याभिषेक गरेर आएका राजा होइनन्। दुईपटक राजा त भए, तर दुईपटक जो यिनी अस्थायी राजा हुन् कि टेम्पोररी राजा होइन। जस्तै अरू राजाहरू वैदिक हिसाबले राज्याभिषेक भन्ने गरेर तन्त्र मन्त्र यन्त्र सबै जुटाएर विश्वभरिका मान्छेलाई ल्याएर आशीर्वाद दिने, शुभकामना दिने हुन्छ त्यहाँ होइन। अनि आर्थिक हिसाबमा के हुनुपर्छ भने राजाले सम्पत्तिको उ गर्नै पाइँदैन, राज्यले दिएको आनो मानो खाने, आफूले कुनै व्यापार बिजनेस गर्न पाइँदैन। ऐश्वर्यले यही कुरो सुरु गरे भएर राजतन्त्र भएको हो। हेर्नुहोस्, भन्नु त पम्फादेवी भनेर जुन गरियो,
पम्फादेवी भनेर चाहिँ गरे नि त, जब राजा रानीहरूको चाहिँ धन दौलततिर कुबेर बन्न खोजे त्यसपछि खेर भए।
अनि राजाले कमाउनै पाइँदैन। जस्तै महेन्द्रले पनि आफूले सम्पत्ति लिएकै थिएनन् कि भाइहरूले ल्याएका थिए, कमाएका थिए, जस्तै हिमालयले कमाएका थिए होइन, वसुन्धराले कमाएका थिए, उनीहरूले कमाएका थिए। महेन्द्रले त छोरा बिहा गर्न नसकेर ऋण काटेर आधा त आफूलाई भीम शमशेरले बनाइदिए, वीर शमशेरले बनाइदिएको दरबार पनि, चुरिटाले दिएको घडेरी पनि होइन, तपाईँको चाहिँ आधा सरकारकै नाममा बेचेर त्यही पैसा ल्याएर उनले छोरा बिहा गरेका हुन्। उनीसँग निजी पैसा हुने, कहीँ ब्याङ्कमा खाता खोल्ने यस्तो हुँदै हुन्न कि, बुझ्नु त। जस्तै यहाँ भन्न त 46 सालमा हामीलाई खुब रटाइयो, हामीले पनि भन्दै हिँडियो।
हजुर हजुर हो।
पम्फादेवीका नाममा स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ यति खरब पैसा छ, त्यो ल्याएर हाम्रो जनतालाई बाँड्ने हो भने एक घरलाई 4 बिहा जग्गा र 4 तला सुन आउँछ भनेर भाषण गर्दै हिँडेर चाहिँ मान्छेलाई उल्लु त गराइयो होइन। तर त्यो राजासँग पैसो थिएन। यो ऐश्वर्यकालमा जुन आयो नि, जब महेन्द्रकाल, वीरेन्द्रकाल र ऐश्वर्यकाल भन्छन् के पञ्चहरूले होइन, राजावादीहरूले तिनवटा काल आयो भन्छन् होइन। महेन्द्रकाल एउटा परिस्थिति बन्यो, राज्यको पुनर्संरचना बन्यो, त्यसलाई कसैले विष्णुको अवतार पनि भने, के के भने होइन, त्यो आफ्नो ठाउँमा छ। महेन्द्रले गर्न नि खोजे, गरे, 10 वर्षमा राम्रै गरेको पनि देखियो। अर्को वीरेन्द्रकाल भलाद्मी काल आयो 28देखि 38 सम्म होइन। त्यो जन्मसङ्ग्रह भएपछि अनि मातिन थाले यता पञ्चहरू पनि, अनि ऐश्वर्य कमाउन थालिन्, अनि ऐश्वर्यले पैसै चाहिने अहिलेको आर्जुला जस्तो। त्यसपछि राजतन्त्रप्रति मान्छेको घृणा जाग्दै गयो।
ए जे होस्, अब त्यसको त एउटा लामो सिलसिला होला। हजुरले अहिले भनेको यो दरबार हत्याकाण्डको फाइल खुलेको भनेकै ज्ञानेन्द्रलाई तर्साउनलाई हो, प्रश्न है।
आर्थिक, मैले आर्थिक कुरा भने हाम्रो ज्ञानेन्द्रले बुझेको कुरा के, दोस्रो कुरो वैदिक कुरा हुन्छ।
ओ ओ अँ अँ
वैदिक भनेको त परम्परा, मैले अघि भने म ज्ञानेन्द्रले त बुझेको छैन, उनीहरू त स्कुलिङ छ, लामो समयदेखि 12-13 पुस्ता तक राज्य सत्ता चलाएर आएको परिवार हो नि त, उनीहरूले त जाने छन्। त्यसमा राजा ज्ञानेन्द्र नि अहिले यिनीहरूले भन्दैमा त्यहाँ जाने होइनन्। उनी नेपालमा धेरै ट्याक्स तिर्ने मध्येका एउटा राजा हो, एउटा व्यापारी हुन्, करदाता हुन्।
व्यापारी हुन्।
त्यत्रो सम्पत्ति राज्यलाई छोड्न पर्छ उनले। सम्पत्ति म पनि राजा भएँ, म राज्यको भएँ, मेरो सम्पत्ति राज्यलाई भने दिनपर्छ। त्यो उनी दिन नै चाहेनन्। यो अस्थायी रूपमा 3 महिना पल्टाइदियो भने फेरि के खाने? उनी त देश छोडेर विदेश नि गएनन्। यहाँ जति उचालेका छन् त्यो ज्ञानेन्द्रले पनि बुझेका छन् कि यो कुरो, उनी पनि त्यसरी आउँदैनन्।
ज्ञानेन्द्रलाई पनि राजा फर्किँदैन, म राजा बन्दिनँ भन्ने कुरा राम्रोसँग थाहा छ उनलाई, कन्फर्म छ है।
ग्यारेन्टी उनले चाहिँ कन्फर्म छ। उनी यो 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 रज गज यो मान सम्मान छोडेर भोलि भने फेरि तारो बन्न हिँड्दैन हिँड्दैनन् उनी।
होइन, नातिलाई भए पनि राजा बनाऊ कि त्यो विरासत एउटा भन्ने त एउटा उसलाई लाग्छ नि त त्यो कुरा त।
त्यो भएको भए त उनले 63 सालमै पाएको थिए नि त्यो अवसर त। गिर्जाले नि आलङ्कारिक राजा बनाउने, सांस्कृतिक राजा बनाउने भनेकै थिए, बाबुराम भट्टराईले नि सांस्कृतिक राजा मान्न सकिन्छ भनेकै थिए। 5 बुँदे सहमति जेन्टलम्यान एग्रिमेन्ट गर्दा नि राजालाई हामीले राख्छौँ, निरङ्कुश मात्रै हटाउने हो भनेकै हुन्। त्यो राजाले उतिखेरै बुझेर छोडेका हुन् के यो
अनि ज्ञानेन्द्रलाई किन तर्साउनु परेको छ र अहिले सुदन गुरुङहरूलाई या बालेन शाहहरूलाई?
होइन। अलिअलि बेला बेला यो जनताको चाहिँ उभार आइराखेको छ नि त, उनलाई त होइन नि बिचरा, यिनीहरूलाई त बोकाइयो छ क्या त्यो भारी, त्यो भारी अर्कैलाई बोकाइयो छ,
ए त्यो यो पनि बोकाएको भारी, ल ल भाइ दरबार हत्याकाण्डको फाइल खोल अथवा खोल्छु भन्,
बोकाएको भारी हो। फाइल खोल त हिरो हुन्छस् होइन, हिरो पनि भइन्छ। अब अहिले त प्रज्वल शमशेरले अमेरिकाबाट आइसकेका छन्, हिजो प्रज्वल शमशेरमाथि पनि शङ्का गरे मान्छेहरूले होइन। त्यो फाइल खुलेर त्यो फाइल आयोग गठन भएर न्यायाधीशको उसमा अध्यक्षतामा आयोग गठन भएर आयोगले आफ्ना रित पुर्याएर त्यो फाइल सकिएको हो। हामीले जानेको कुरा देखि जान्ने सुने जान्ने मान्छे नै त्यसका साक्षी हुन्छन्। हेर्नुहोस्, त्यसै बाहिर बाहिर फ्याउ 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 गरेर कहिले प्रचण्डले ज्ञानेन्द्रले मारेको, ज्ञानेन्द्र हत्यारो भाइ मारा भन्ने, कहिले कसले भन्ने, कहिले कला भन्ने, कहिले कला भन्ने गरेर भन्दा नि त्यो फाइलमा जे जे जो जो बाँचेका जीवित मान्छे हुन्, जसका बाउ मारिएका छन् उनका छोरी जिउँदैछन्, जसकी दुलै मरेकी छन् उनका दुला जिउँदैछन् होइन, जसलाई गोली लागेको छ, जस्तै कोमललाई गोली जो लागेको छ त्यो धिँगाल्दै नमिल्ने भएछ, तिनी मान्छेहरू जिउँदैछन्। ती सबैको बयान लिएर त्यहाँका आर्मीका गार्डहरू ती सबैलाई बयान लिएर त्यो फाइल टुङ्ग्याएको छ। चाहे त्यो क्लोज भएछ, त्यो कसैले त्योबाट अगाडि बढ्नै सक्दैन कोही पनि।
त्यो त्यो क्लोज भइसक्यो फाइल हो त्यो। ए
हेर्नुहोस् है, किनभने देखि जान्ने र सुनि जान्ने भन्छ के आएको मुद्दामा त। एउटा सुनेर जान्ने मान्छे चाहियो, एउटा प्रत्यक्ष देखेर। प्रकृति मुजुल्का गर्ने त त्यसरी हो। अब प्रकृति मुजुल्का गर्ने भनेको तपाईँको चाहिँ अब त्यो घरमा हत्या भएका घर, त्यो गोली, त्यहाँको रगत हेर्ने हो, त्यो त्रिभुवन सदन भत्केर सबै सिद्ध्याएर बसेका छन्, त्यो सबै डिजाइन गर्नेले उतिखेरै गरेको छ कि त्यो घर तुरुन्तै भत्काइदिए नि त, अरू खोपी राखे त्यो भत्काइदिए होइन। त्यसमा चाहिँ कहीँ केही प्रमाण दसी नभेटिने गरी त्यो टुङ्गिएको छ। ठिक छ, त्यो भन्न त पाएँ, एकछिन स्टन्टबाजी गर्न त पाएँ।
भने अब त्यो रहस्यमा अब त्यो डकुमेन्टमा हेर्दा दिपेन्द्रले मारेको देखिन्छ होइन।
यो बेला बेला राजाका कुरा उठेपछि जुन शक्तिले राजा मरवाएको, दरबार हत्याकाण्ड गराएको हो, त्यो शक्तिले अहिले फेरि यो भारी बोकाएर राजाको कुनै नामेट राखिदिने कि अब होइन
ए दरबार हत्याकाण्ड गराउने शक्तिले नै यो अहिले दरबार हत्याकाण्डको फाइल खोल्न लगाएको हो।
नै यो मुद्दा बोका लगाएको छ। हो त्यो एकातिर रिस उठेकालाई हान्न नि पाइयो, यहाँ कसैले रामचन्द्रलाई मुद्दा लाग्छ भन्छन्, कसैले तारानाथलाई लाग्छ भन्छन् होइन, कसैले कता भन्छन्, कसैले प्रचण्डलाई हाल्ने भन्छन्, कसैले के भन्छन्। त्यो यिनी फौवा कुरा हुन्, त्यो फागु पूर्णिमामा फागु खेले जस्तो हो। मेन चाहिँ भनेको दरबारमै तेर्स्याउने हो यो तिर।
सबैलाई तर्साउन पनि पाइयो अथवा सदाको लागि क्लोज गरिदिने, फेरि कहिले यो कुरा नउठोस्।
क्लोज गर्ने अथवा कबुल गरायो नि भयो राजा ज्ञानेन्द्रलाई, अब आजका मितिदेखि मैले कहिल्यै पनि राजा हुने चाहना गर्दिनँ भनेर कबुल गराइदिएँ नि भयो। राजा त देशको थाहै हुन्छ नि त, थाहै सरकार त किन
राजावादीहरूले यो कुरा बुझेकै छैनन् है, अब यहाँ त राजा आउँछ यही कारणले भनेर ताली बजाएर हिँडेका छन्।
होइन। उनले बुझेकाले गोइबल शैली हल्ला गरिदिएछन्। राजाका नजिक बस्नेले नबुझेका नि हुन्नन् क्या यो कुरा। उनीहरूले त जिन्दगीभरि कुटनीति त गरेर आए, त्यहीँ छन्, तिनका कोही पार्श्ववर्ती जिम्दै छन्, कोही के छन् होइन। तिनले एउटा स्याल यहाँ फैलाइदिन्छन्, ती बाहिर बस्नेले राजा ल्याइदिन्छन् भने हिँडेका छन्।